Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढाइरहेको थिएँ, जसमा चाहिँ हामीले भोल्युमको केही पार्ट, केही एक्सर्साइज गरिरहेको थियौँ र केही भन्नु सबै सकिन लागिसक्यो अब है। क्वेसन नम्बर 7 मा पुगेको छौँ। ल अब सकाइदिउँ है त। क्वेसन नम्बर 7 मा पुगेको छौँ, सुरु गरौँ क्वेसनदेखि। Question number 7, find the volume of the following solids. Solids है। ल यो भनेको छ। अब यहाँ क्वेसन नम्बर ए हेर्नुहोस् है, कम्बाइन्ड सोलिडको कन्सेप्ट हो यो। हामीलाई यहाँनिर एउटा क्युबोइड दिएको छ। गर्ने तरिकालाई चाहिँ एकदमै ख्याल गरेर हेर्नु होला है। यो भयो, तर यहाँ बिचदेखि चाहिँ के भइरहेको छ त, यहाँनिर अर्को अंश पनि निस्किएको छ, यो छ। अनि यो चाहिँ अर्को भाग, यसरी एउटा ब्लक जस्तो यहाँ चाहिँ निस्केको छ थोरै, यो छ र यो भयो है। ल हेर्नुहोस् त, अब यहाँनिर यो छ अनि यो छ, यसरी निस्केको छ है। हामीलाई यहाँ केही मेजरहरू दिएको छ हामीलाई। ल हेर्नुहोस् त, यहाँनिर 7 सेन्टिमिटर भनेको छ यो भागदेखि यो भागसम्मलाई, अनि 2 सेन्टिमिटर भनेको छ, 2 सेन्टिमिटर है, यो भयो। अनि 8 सेन्टिमिटर भनेर चाहिँ यतिदेखि यतिलाई दिएको छ। अब यतापट्टि बाँकी रह्यो, योलाई 3 सेन्टिमिटर भनेको छ र 12 सेन्टिमिटर भनेर चाहिँ यहाँदेखि यहाँसम्मको भागलाई भनेको छ है। यो भयो हाम्रो डायग्राम। अब यसमा चाहिँ हामीले टोटल भोल्युम निकाल्नुपर्ने। टोटल भोल्युम निकाल्नको लागि हामीले यो वाला पोर्सन छ नि, यो वाला ब्लकको छुट्टै निकाल्छौँ यत्तिको, अनि बाँकी रहेको हिस्सा जुन छ बाँकी रहेको हिस्साको हामीले छुट्टै भोल्युम निकाल्छौँ। अनि दुईटाको भोल्युम जोड्यो भने चाहिँ फाइनलमा हामीले एउटा एक ढिक्काको, यो पुरै ढिक्काको चाहिँ भोल्युम निकाल्न सकिन्छ है। त्यो हो खासमा कन्सेप्ट। अब यसमा चाहिँ मैले दुई टुक्रामा डिभाइड गरिदिएँ, जस्तै ल हेर्नुहोस् है, ल मैले यहाँनिर ल्याएँ है। ल हाम्रो एउटा भनेको कुन पोर्सन छ, यतापट्टि साइडको पोर्सन छ। ल यतिलाई हटाइदिउँ, यो वाला भाग गयो है, यो गयो। ल यतिलाई मात्रै हेरौँ है एकछिन। यतिलाई मात्रै हेर्ने हो भने यसको भोल्युम हामीले छुट्टै निकाल्न सकिन्छ। यसको भोल्युम ल यो आयो यहाँसम्म है। अब यसको भोल्युम निकाल्नको लागि हामीलाई चाहिने के के हो, लेन्थ, ब्रेथ र हाइट हो। जबकि हामीलाई यहाँ के के दिएको छ, length 8, breadth 7, height 2। त्यसो भए हामीले यसको volume of larger block, यसको भोल्युम भनेको कति हुन्छ, length times breadth times height. Length कति छ 8 सेन्टिमिटर, ब्रेथ कति छ 2 सेन्टिमिटर र हाइट कति छ, सरी हाइट ब्रेथ चाहिँ 7 सेन्टिमिटर र हाइट छ 2 सेन्टिमिटर है। यो भनेको कति भयो, 56 दुना कति हुन्छ, एक बाह्र, 112 सेन्टिमिटर स्क्वायर होइन क्युब हो है। यो भयो यसको भोल्युम। अब हामीलाई अर्को ब्लकको पनि भोल्युम चाहिएको छ। अर्को ब्लकको लागि मैले यहाँनिर ल्याएँ। ल यो भागलाई हटाइदिनुहोस्, मेजरमेन्टलाई नहटाउनुहोस्, मैले त केही देखाउनु पर्ने हुन्छ। यति भागलाई चाहिँ हटाइदिउँ है, अरू भागहरूलाई। ल हेर्नुहोस् है, हामीले अब यसको भोल्युम निकाल्नु पर्ने छ। यसको भोल्युम निकाल्ने फर्मुला भनेको पनि त्यही नै हो, किनकि यो पनि क्युबोइड नै त हो नि। ल अब यसको लागि चाहिँ हामीलाई चाहिने के के हो, लेन्थ, ब्रेथ र हाइट। हाइट त हामीलाई थाहा छ, किनकि यो पुरै ब्लकको नै हाइट भनेको यो 2 सेन्टिमिटर भएपछि यो पनि 2 सेन्टिमिटर, यो 2 भएपछि यो 2, यो 2 भएपछि यो 2, यो 2 भएपछि यहाँको पनि 2, यहाँको पनि 2 र यहाँको सबै 2 नै 2 हो है। हाइट भनेको 2 भयो भने पछाडि यो भनेको 2 सेन्टिमिटर भयो, हाइट निस्क्यो। ब्रेथ दिएकै छ 3 सेन्टिमिटर भनेर। अब यो चाहिँ के हो, यो चाहिँ के हो अब निकाल्नु पर्यो है। यो भाग भनेको के हो, यो चाहिँ निकाल्नु पर्यो। यो भागको लागि चाहिँ यहाँनिर हेर्नुहोस् त, यो टोटलको लेन्थ 12 छ जबकि यत्तिको 8 छ। यो 8 हुनु भनेको अर्थ चाहिँ यसको अपोजिट पनि 8 हुनु हो, 8 सेन्टिमिटर। त्यसै गरी यसको अपोजिट पनि 8 सेन्टिमिटर हुनु हो। यहाँदेखि यहाँसम्मको भाग 8 सेन्टिमिटर छ भने यो भनेको चाहिँ कति हुनु पर्यो त, 12 माइनस 8 हुनु पर्यो है। 12 माइनस 8 यो भनेको कति हुन्छ, 4 हुन्छ है। त्यसो भए भोल्युम अफ स्मलर ब्लक भनेको कति आयो, L into B into H. यो भनेको एलको भ्याल्यु चाहिँ 12 माइनस 8 सेन्टिमिटर, अनि अर्को के छ, एल इन्टु बी, बीको चाहिँ कति छ, बी भनेको चाहिँ हामीलाई दिएको छ ब्रेथ, ब्रेथ भनेको 3 सेन्टिमिटर टाइम्स एच भनेको 2 सेन्टिमिटर। यो भनेको कति भयो त, 4 सेन्टिमिटर टाइम्स 6 सेन्टिमिटर, यो भनेको 24 सेन्टिमिटर क्युब। अब हामीले total volume of the solid भनेको के हुन्छ, टोटल भोल्युम अफ सोलिड भनेको चाहिँ larger block plus smaller block है, larger plus smaller block, larger block plus smaller block. यो भनेको कति आयो, माथिबाट हामीले कति निकालेको थियौँ, 112 square plus 24 centimetre. यो भनेको कति हुन्छ, 4 6 2 3 1, 136 सेन्टिमिटर क्युब भयो है। ल, यो चाहिँ हाम्रो एन्सर भयो। अब हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन पनि यस्तै छ, डायग्राम यसरी नै सोलिड कम्बाइन्ड दिएको छ। यस्तो छ, अनि यहाँबाट चाहिँ पछाडितिर फैलाइएको छ। यसलाई यत्तिको, ल यत्तिको यहाँसम्म तानियो, यो भयो। अनि यसको बिचमा यसरी नै एउटा अर्को अंश उठाइएको छ, अर्को एउटा ब्लक तानिएको छ स्वाट्ट माथि। योलाई पनि हामीले यसरी नै क्रस गरेका छौँ र यो आउँछ माथि, यो यहाँ आयो, यो यहाँ आयो, यो यहाँ आयो, अनि त्यस पछाडि यो आएर यहाँ जोडिएको छ र यो यहाँ आएर जोडिएको छ, अनि यो यहाँ जोडिएको छ। अब हेर्नुहोस् है, यो टोटलको चाहिँ हामीलाई यति भागको चाहिँ हामीलाई भोल्युम पत्ता लगाउनु पर्नेछ, जबकि यहाँनिर केही मेजरमेन्टहरू, बेसिक मेजरमेन्ट, ब्याकग्राउन्ड मेजरमेन्ट दिएको छ। 15 सेन्टिमिटर अनि 3 सेन्टिमिटर अनि 4 सेन्टिमिटर अनि अर्को 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर र यो चाहिँ 10 सेन्टिमिटर है, 10 सेन्टिमिटर। अब हामीलाई चाहियो यसको भोल्युम। यसको लागि चाहिँ हामीले त्यही अगाडिको जस्तै हो कन्सेप्ट, दुईटा ब्लकमा डिभाइड गर्ने। यो रेडवाला ब्लकको छुट्टै हामीले भोल्युम निकाल्छौँ, यति भागको छुट्टै भोल्युम निकाल्नु पर्यो र बाँकी रहेको माथिको हिस्सा छ नि, बाँकी रहेको यो माथिको हिस्सा यसको हामीले छुट्टै भोल्युम निकाल्छौँ। यो दुइटाको छुट्टा छुट्टै भोल्युम निकालिसके पछाडि दुइटालाई हामीले जोड्यौँ भने एउटा सिङ्गल ब्लकको चाहिँ यो पुरै सोलिडको नै भोल्युम चाहिँ आउँछ है। अब यसको लागि मैले त्यही अघिको जस्तै नै ताने है। ल हेर्नुहोस् है, पहिला हामी ठुलोवाला ब्लकको काम गरौँ। ठुलोवाला ब्लकको काम गर्नु पर्दाखेरि मैले यो चाहिँ हटाउनु पर्यो।
ल यो गयो है, माथिको ब्लक गयो। हामीसँग अब यो खुल्ला ब्लक छ। यसको भोल्युम निकाल्नको लागि हामीले के गर्छौँ, भोल्युम अफ लार्जर ब्लक भनेको कति हुने भयो, L into B into H, जबकि यसको एल भनेको 15 सेन्टिमिटर अनि ब्रेथ भनेको 3 सेन्टिमिटर र हाइट भनेको 10 सेन्टिमिटर। यो भनेको 15 तिया 45 दसन 450 सेन्टिमिटर क्युब आयो है। यसको भोल्युम निस्क्यो। अब हामीलाई चाहियो त्यो माथिको खम्बा जस्तो। यसको लागि चाहिँ हामीले फेरि पनि त्यसरी मैले स्वाट्ट ताने, यो भयो है। यो चाहिएको थियो हामीलाई र मैले तलको भागलाई चाहिँ हटाइदिएँ है। ल अब तलको त निस्किसक्यो भोल्युम। अब हामीले यो माथिको यो ब्लकको भोल्युम निकाल्नु पर्यो। यसको भोल्युम निकाल्नको लागि चाहिँ हामीलाई के चाहियो त, भोल्युम अफ स्मलर ब्लक भनेको के हुन्छ, length times breadth times height. यसको लेन्थ भनेको 5 सेन्टिमिटर र यसको ब्रेथ भनेको चाहिँ अब हेर्नुहोस् है, ब्रेथमा चाहिँ के छ भन्दा यो ब्रेथ यदि 3 सेन्टिमिटर छ भने यसको माथिको यो पनि 3 सेन्टिमिटर हुनु पर्यो, त्यसै गरी यो पनि 3 सेन्टिमिटर नै हुनु पर्यो है। 3 सेन्टिमिटर भने पछाडि यसको ब्रेथ पनि कति रहेछ, 3 सेन्टिमिटर नै रहेछ है। ल भोल्युम भनेको ब्रेथ भनेको 3 सेन्टिमिटर टाइम्स हाइट दिएको छ 4 सेन्टिमिटर भनेर। अब 15 5 तिया 15 चौको 60 सेन्टिमिटर क्युब है। Then total volume of solid भनेको कति आउने भयो, Volume of larger plus volume of smaller. यो भनेको कति आयो त, यो भनेको चाहिँ हाम्रो, यो भनेको चाहिँ कति आयो, यो भनेको माथि कति छ 450 सेन्टिमिटर क्युब प्लस अर्को कति छ 450 र 60 भनेको 510 सेन्टिमिटर क्युब आयो है। ल यो पनि भयो। अब हामी हेरौँ यसको नेक्स्ट क्वेसन। क्वेसन नम्बर सीमा छौँ हामी। क्वेसन नम्बर सी के भनिरहेको छ भन्दा यहाँनिर चाहिँ हामीलाई त्यही अगाडिको जस्तै यस्तो ब्लकहरू छ है। यो भयो अनि यो गएर पछाडि यसरी हल्का तानिएको छ। ल हेर्नुहोस् है, यो आयो यहाँनिर, यो पनि आयो यहाँनिर, अब अर्को यो आयो यहाँनिर अनि यो आयो यहाँनिर। यसरी यो माथिको एउटा ब्लक छ, यो सँगसँगै तलपट्टि चाहिँ छुट्टै ब्लक छ फेरि अर्को। यो गयो यहाँनिर, यो गयो यहाँनिर है। यो भइसके पछाडि अर्को ब्लक भनेको यो तलपट्टिको, यसलाई लार्जर ब्लक भनौँ न, यो चाहिँ हाम्रो लार्जर ब्लक भयो है। ल यस्तो छ। अब यसमा चाहिँ हामीलाई केही बेसिक मेजरमेन्टहरू दिइएको छ यहाँनिर। यो भनेको 6 सेन्टिमिटर भनेर भनेको छ यहाँदेखि यहाँसम्म, अनि अर्को छ 6 सेन्टिमिटर नै भनेर यो भागदेखि यो भागसम्म। त्यसै गरी 3 सेन्टिमिटर छ यहाँदेखि यहाँ, 3 सेन्टिमिटर छ यसको र 3 सेन्टिमिटर छ यसको। यहाँबाट चाहिँ के देखियो भन्दा, के देखियो भन्ने चाहिँ म तपाईँहरूलाई देखाउँछु एकछिनमा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले त्यही हो अप्रोच, यो ठुलोवाला ब्लक, यो ब्लकको चाहिँ हामीले छुट्टै भोल्युम निकाल्छौँ अनि यसको भोल्युम लगेर हामीले त्यो माथिकोसँग जोड्यौँ भने चाहिँ टोटल भोल्युम चाहिँ निकाल्न सकिन्छ। ल हामीले यसलाई यसको भोल्युमसँग लगेर जोड्छौँ है। ल सुरुमा हामी ठुलो ब्लकको भोल्युम निकालौँ है। ठुलो ब्लक भनेको हाम्रो के हो, ठुलो ब्लक भनेको चाहिँ एउटा क्युबोइड छ है। ल हामीले त्यसलाई दुई टुक्रामा डिभाइड गर्छौँ है। सुरुमा यो भयो, मैले माथिको भाग चाहिँ उडाइदिएँ है। ल यो भाग गयो, यो भाग उड्दाखेरि चाहिँ हाम्रो यो पहिला जस्तो थियो त्यस्तै कम्प्लिट चाहिँ बनाऊँ है। यो भयो है। अब यसको भोल्युम निकाल्नु पर्यो। यसको भोल्युम भनेको भोल्युम अफ लार्जर ब्लक है। यो भनेको कसरी निकाल्ने होला त? भोल्युम अफ लार्जर ब्लक भनेको छ। यसको लागि चाहिँ हामीलाई चाहिने भनेको त्यही length times breadth times height हो। ल हेर्नुहोस् है, लेन्थ कति दिएको छ? 6 सेन्टिमिटर। यसको यो चाहिँ अब माथि गएर हेर्नुपर्छ। यहाँ के भनेको छ, यो भागको यत्तिको चाहिँ 3 सेन्टिमिटर हो भने यो पनि 3 सेन्टिमिटर हुनु पर्यो, यो पनि 3 सेन्टिमिटर नै हुनु पर्यो। यदि यति 3 सेन्टिमिटर छ र टोटलमा हाम्रो 6 सेन्टिमिटर छ भने यति भाग भनेको 6 माइनस 3 सेन्टिमिटर हुनु पर्यो। यो भन्नुको अर्थ यसको भ्यालु चाहिँ 6 माइनस 3 सेन्टिमिटर रहेछ। ल यो भइसके पछाडि हामीले अब यहाँ के लेख्नु पर्यो त? 6 माइनस 3 सेन्टिमिटर। अनि त्यस पछाडि बाँकी रह्यो अर्को हाइट। ए यो चाहिँ हाइट पो थियो त यो त। अब फेरि ल हामीलाई ब्रेथ चाहिएको होइन। ब्रेथको लागि चाहिँ हामीले के गर्छौँ भन्दा यदि यसको भ्यालु 3 छ भने यो पनि 3 सेन्टिमिटर हुनु पर्यो, यो तलको पनि 3 सेन्टिमिटर नै हुनु पर्यो, यो पनि 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर। यो 3 सेन्टिमिटर छ भने यतापट्टिको नि 3 सेन्टिमिटर, माथिको नि 3 सेन्टिमिटर, सबै 3 सेन्टिमिटर हो के। ब्रेथ भनेको नै 3 सेन्टिमिटर। अब हामीले यसलाई के भन्ने भयौँ त? यो भनेको 3 centimetre times 6 minus 3 centimetre. अघि मैले निकालेर देखाएको थिएँ यसको हाइट। ल अब हेर्नुहोस् त, 6 तिया 18 तिया 54 हो, 54 सेन्टिमिटर क्युब भयो है। अब हामीलाई माथिको ढिक्का हेर्नुहोस्। माथिको ढिक्कामा चाहिँ अलिकति अचम्म छ के, यहाँनिर यो पनि 3 सेन्टिमिटर भनेको ब्रेथ पनि 3 सेन्टिमिटर, लेन्थ पनि 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर भने पछाडि यो एउटा क्युब रहेछ भन्ने कुरा थाहा हुन्छ है यहाँबाट। ल हेर्नुहोस् है, ल अब यसको भोल्युम निकाल्नको लागि चाहिँ भोल्युम अफ स्मलर ब्लक यो भनेको के भयो? भोल्युम अफ स्मलर ब्लक भनेको चाहिँ एल क्युब भयो। एल क्युब भनेको 3 सेन्टिमिटरको होल क्युब, यो भनेको 3 तिया 9 तिया 27 सेन्टिमिटर क्युब भयो है। ल अब हाम्रो टोटल भोल्युम भनेको volume of larger block minus volume of smaller block हुनु पर्यो। यो भनेको के भयो त? लार्जरको कति छ? 54 plus 27 centimetre cube. यो भनेको कति आउँछ? 79 प्लस 2 भनेको 81 सेन्टिमिटर क्युब आयो है। यो चाहिँ हाम्रो एन्सर भयो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन भनेको के छ? हामी कहाँनिर पुगेको छौँ? क्वेसन नम्बर डीमा है। क्वेसन नम्बर डी यहाँ चाहिँ के छ भन्दाखेरि हामीलाई एउटा डायग्राम दिइएको छ। यो डायग्राम पनि उस्तै उस्तै खालको नै हो है, यस्तै कम्बाइन्ड सोलिड नै हो। यसको चाहिँ हामीलाई भोल्युम पत्ता लगाउनु पर्नेछ है। एउटा यो लेफ्ट साइडतिर दिएको यस्तो ब्लक छ, यो छ, यो यहाँसम्म पुगेको छ, अनि यो यहाँ पुग्यो, अनि यो चाहिँ एक्सटेन्ड भएर माथि छ, यस्तो छ, यो छ, यो छ, अनि यो छ, यहीँबाट नै फेरि माथि आएको छ, यस्तो छ, यो आएको छ, यो आएको छ, यो आएको छ है। र बिचमा यो ग्याप छ। यो ग्यापमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि यो ग्याप भनेको अब यहाँ मेजरमेन्टको कुराहरू हेर्नु है। यो ग्याप भनेको 5 सेन्टिमिटर छ भन्छ यो ग्यापदेखि यो ग्यापसम्म है। अनि यो भनेको पनि 5 सेन्टिमिटर छ भन्छ। अब यो अलिकति एक्ज्याक्ट चाहिँ भएन होला फिगर, तर पनि मेजरमेन्टको कुरा बुझिए पुग्छ। अनि हामीलाई 7 सेन्टिमिटर भनेर दिएको छ यहाँदेखि यहाँसम्म, र 3 सेन्टिमिटर भनेर दिएको छ यहाँदेखि यहाँसम्म, त्यसै गरी 10 सेन्टिमिटर भनेर दिएको छ यहाँदेखि यहाँसम्म। अब यसलाई पनि हामीले त्यसरी नै सल्भ गर्छौँ है। कसरी सल्भ गर्छौँ भन्ने कुरा हेर्नुहोस् है। पहिला सुरुमा हामीले यो लार्जर ब्लक भनेर यसको चाहिँ हामीले भोल्युम निकाल्छौँ। यति भागको भोल्युम निकाल्छौँ। यति भागको भोल्युम निकालिसके पछाडि अर्को हामीसँग दुईटा खम्बाहरू बाँकी रह्यो। एउटा भनेको यो भयो, यो चाहिँ बाँकी नै रहने भयो है, र यसको हामी छुट्टै निकाल्छौँ। र यो र यसको इक्वल भएको हुनाले हामीले एउटाको भोल्युमलाई नै टाइम्स 2 गर्छौँ है। यो इक्वल छ भनेर चाहिँ देखिन्छ यहाँ हेर्दाखेरि नै, त्यही भएर यसलाई चाहिँ टाइम्स 2 गऱ्यो भने हाम्रो दुइटै माथिको ब्लकको चाहिँ निस्किन्छ। पहिला सुरुमा हामी लार्जर ब्लकको चाहिँ काम गरौँ। ल मैले यहाँ ल्याएँ, यो भयो है। माथिको चाहिँ हटाउनु पर्यो। माथिको हटाउनुको लागि यो गयो, यो गयो, यो गयो, ल यो गयो, यो गयो, यो गयो, यो गयो, यो गयो, यो गयो, ल यति गयो है। अब बाँकी रहेको अंशहरूलाई यसो जोडेर मिल्ने खालको बनाऊँ है। ल यो भयो है। अब यसको भोल्युम निकाल्नको लागि हामीलाई के चाहिने हो त? यसको भोल्युम निकाल्नको लागि चाहिँ हामीलाई यसको लेन्थ, हाइट र ब्रेथ चाहिने हो है। भोल्युम अफ लार्जर ब्लक भनेको के हो? Length times breadth times height. अब यहाँ के भनेको छ भन्दाखेरि यो भनेको 5 सेन्टिमिटर है, अनि यहाँदेखि यति पनि 5 सेन्टिमिटर, यति पनि 5 सेन्टिमिटर, भनेपछि टोटलमा यो 15 सेन्टिमिटर हुनु पर्यो। यसको लेन्थ भनेको 15 सेन्टिमिटर आयो। अब यहाँनिर कति पो थियो हौ, यो 3 सेन्टिमिटर हो, हो यो भनेको 3 सेन्टिमिटर छ। हाम्रो ब्रेथ र हाइट छ। हाइट चाहिँ अब के दिएको छ भन्दाखेरि यहाँनिर यो 10 हो भने यो यहाँदेखि यहाँसम्म 10 हो भने यसको अपोजिट यो भागदेखि यो भाग पनि 10 नै हुनु पर्यो। यो 10 हो भने यो पनि 10 नै हुनु पर्यो। यहाँदेखि यहाँसम्मको 10 सेन्टिमिटर छ भने अनि यति चाहिँ 7 छ भने यो भनेको 10 माइनस 7 हुनु पर्यो। ल यो भनेको 10 माइनस 7 सेन्टिमिटर भयो। अब यो भइसके पछाडि हामीले के गर्ने भयौँ त? यसलाई लेन्थ भनेको 15 सेन्टिमिटर, ब्रेथ भनेको 3 सेन्टिमिटर र हाइट हो त्यो, हाइट भनेको 10 माइनस 7 सेन्टिमिटर। यो भनेको 15 तिया 45 centimetre square times 3 centimetre. यो भनेको कति हो? 45 तिया टिक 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 135 सेन्टिमिटर क्युब भयो है। ल अब हामीलाई चाहियो अर्को ब्लकहरूको कुरा, यो ब्लकको है। ल मैले यो ब्लकलाई लिएँ। अब हेर्नुहोस् है, यसको पनि हामीलाई एउटाको भोल्युम चाहिँ निकाल्छौँ अनि अरूको चाहिँ हामीले टाइम्स 2 गर्छौँ अनि सेकेन्डको नि आइहाल्छ है। ल यो भयो। अब यसको भोल्युम निकाल्नको लागि चाहिँ हामीलाई, अब यसको भोल्युम निकाल्न हामीलाई यसको लेन्थ र ब्रेथ चाहियो। भोल्युम अफ स्मलर ब्लक यो भनेको के हुनु पर्यो त? भोल्युम अफ स्मलर ब्लक भनेको यसको length times breadth times height चाहियो, जबकि यसको length times breadth times height भनेको लेन्थ भनेको यो भाग हो, यो भागको कति भनेको छ? 5 सेन्टिमिटर भनेको छ। भने पछाडि यो भनेको 5 सेन्टिमिटर भयो, एउटा 5 सेन्टिमिटर। ब्रेथ भनेको चाहिँ के छ त? ब्रेथ भनेको त यहाँ 3 सेन्टिमिटर लेखेको थियो, यो 3 हो भने यसको यो पनि 3 सेन्टिमिटर नै हुनुपर्छ। भनेपछि यसको ब्रेथ पनि कति हो? 3 सेन्टिमिटर नै हो। र हाइट भनेको यहाँनिर के भनेको छ? यदि यो 7 सेन्टिमिटर हो भने यो पनि 7 सेन्टिमिटर, त्यसै गरी यो पनि 7 सेन्टिमिटर हुनु पर्यो। भनेपछि हाम्रो हाइट कति छ? 7 सेन्टिमिटर छ। अब 5 तिया 15, 15 टाइम्स 7 भनेको 15 टाइम्स 7 60, 9 105, 105 सेन्टिमिटर क्युब भयो है। Then total volume is equals to के भयो त? Volume of larger block यो भयो। अनि यहाँ हेर्नुहोस् त, हामीसँग त्यो पिल्लरवाला ब्लक चाहिँ दुईवटा छ है। पिल्लरवाला ब्लक दुईवटा भएको हुनाले 2 times volume of smaller block हुन्छ है, किनकि यहाँनिर एउटै मेजरको यो र यो दुईवटा छ हामीसँग, त्यही भएर 2 टाइम्स भने है मैले। ल, यो भइसके पछाडि अब भोल्युम अफ लार्जर ब्लक कति निकालेको थियौँ हामीले? 135 र प्लस 2 टाइम्स स्मलर ब्लकको 105 सेन्टिमिटर क्युब। यो भनेको कति आयो? 105 दुना 210 हो, 210 सेन्टिमिटर क्युब। ल, दुइटालाई जोड्नुहोस् त कति आयो? 5 3 4 2 1 3 भनेको सेन्टिमिटर क्युब। ल, यो चाहिँ हाम्रो के भयो त? फाइनल एन्सर भयो। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसैमा बाँकी रहेको छ एक दुईवटा क्वेसनहरू, त्यो क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि तपाईँहरूलाई यो प्रब्लमहरू चाहिँ अलिकति अब त्यस्तै छ, इम्पोर्टेन्ट पनि हो, प्लस गाह्रो पनि अलिकति गाह्रो देखिन्छ, आफूले दिमाग अलिकति लगाउन सक्नुपर्छ है। यो प्रब्लमहरू चाहिँ सल्भ गर्ने बेलामा गाह्रो भइरहेको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर 9849595895 है, यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। र अझै राम्रो त तपाईँहरूले क्वेसनको फोटो खिचेर हामीलाई वाट्सएप अथवा भाइबरमा पठाउनु भयो भने चाहिँ हामीले त्यसको भिडियो नै बनाएर अपलोड गरिदिन्छौँ है फेसबुकमा, युट्युबमा। अहिले चाहिँ हाम्रो फेसबुकमा पनि छ है फेरि युट्युब। तपाईँले नेपाल अनलाइन स्कुलको पेजमा गएर युट्युब भन्ने बटन छ एउटा, त्यहाँबाट चाहिँ सबै युट्युबको भिडियोहरू फेसबुकमा पनि पाउन सक्नुहुन्छ, चेक गर्न नबिर्सिनु होला है। ल, यति भन्दै बिदा माग्छु। लाइक कमेन्ट त गरिराख्नु भएको छ, सब्सक्राइब पनि गरिदिनु होला है। Thank you,